आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म निम्त्याउन चाहन्छु यस कार्यक्रमका विशेष अतिथि तामाङ राष्ट्रिय तामाङ घेदुङको महासचिव गौराई र हरेक दिन दुखीहरूलाई निकै साथ र सपोर्ट दिनुहुने व्यक्तित्व, कहिले मृगौला पीडित, कहिले ब्लड क्यान्सर जस्ता प्राणघातक रोगको लागि उहाँले निकै साथ र सपोर्ट दिँदै आउनुभएको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, तामाङको सबै तामाङहरूको एकता हुनुपर्छ भनेर भावहरू हरेक कार्यक्रममा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ यस कार्यक्रममा विशेष अतिथि राष्ट्रिय तामाङ घेदुङका महासचिव गौराई प्रबिन बलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
2152 राष्ट्रिय ग्याल्बो लोसार सांस्कृतिक समारोह एवं सम्मान कार्यक्रम 2081 को सभापति एवं तामाङ बौद्ध महासंघ नेपालको अध्यक्षज्यू, त्यसैगरी कार्यक्रममा उपस्थित धर्म गुरुज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट र सामाजिक हिसाबले नेतृत्व गर्दै उपस्थित हुनुहुने व्यक्तित्वज्यूहरू र कार्यक्रममा उपस्थित तामाङ मेमेहरू, त्यसैगरी दाङमोला ग्योइठिमका तामाङ सङ्घका कलाकारज्यूहरू, त्यसैगरी तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म आबद्ध संस्था नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। सुरुमा म यहाँहरूलाई 2152 राष्ट्रिय ग्याल्बो लोसारको यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्दै गर्दा मलाई यस्तो अनुभूति भयो, जुन कुरा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा मेरो प्यारो भाइ सुदिन लगायत अन्य हाम्रा विवसना बहिनीले जुन कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो तामाङ समुदायको राजनीतिक क्षेत्रका अग्रज व्यक्तिहरू, व्यक्तित्वज्यूहरू, सामाजिक क्षेत्रका विभिन्न व्यक्तित्वज्यूहरूको नाम उद्घोष गरेर यहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि भनिरहँदा तपाईँ हामी जति उपस्थित भएका छौँ त्योभन्दा बढी व्यक्तित्वज्यूहरूको हामीले यहाँ नाम वाचन गऱ्यौँ। आज यहाँहरू यो कार्यक्रममा उपस्थित हुन नसक्नुको कारण र हामीले बोलाइसके पछाडि कार्यक्रम गर्दै गर्दा कार्यक्रमको शोभा बढाउनको निमित्त जो उहाँहरू यो कार्यक्रममा आउनु भएन, म उहाँहरूलाई र कार्यक्रम आयोजकलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सधैँभरि कुनै पार्टीको नाममा हामी तामाङ देखाउँछौँ, राजनीति गर्छौँ, कुनै सामाजिक सङ्घ संस्थाको नाममा हामी तामाङहरूको आफ्नो नाम लिएर उहाँहरूले सामाजिक अभियानको सुरुवात गरेको हुन्छ। तर एउटा हाम्रा महायानी बौद्ध धर्मावलम्बीहरूले जो खालको यो आज मनाउँदै गरेको छु यो ग्याल्बो लोसारको यो कार्यक्रममा उपस्थित हुन नसक्नको कारण मैले थाहा पाउन सकिनँ। म के अनुरोध गर्छु भने विडम्बना यस्तो छ, हामीलाई सधैँभरि यस्तै हुन्छ। हामीले कार्यक्रममा आउँदै गर्दा हाम्रा विभिन्न मुद्दाहरू हुन्छ, हाम्रा मागहरू हुन्छ, हाम्रा कार्यक्रमका र हाम्रा मूल्य र मान्यताका कुराहरू उठान गर्छौँ। तर हाम्रो बिचमा जो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो, आज उहाँले पहिला नै बोलेर जानुभयो, जो हाम्रो बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्थ्यो। वास्तविक अर्थमा हाम्रो जो कार्यक्रमको अर्थपूर्ण हिसाबले हेर्ने हो भने उहाँसँग सम्बन्धित, हामीसँग सम्बन्धित मन्त्रालय हो। यो देशको राज्य सरकारको निमित्त हामी होइन, हाम्रो लागि सरकार हुनुपर्थ्यो। आज हाम्रो कार्यक्रम समापन हुनुभन्दा अगाडि नै उहाँ जानुभयो। हाम्रो सांस्कृतिक विविधताका कुराहरू, हाम्रा सांस्कृतिक रूपमा भएका विभिन्न खालका बेमेलका कुराहरू र हाम्रा संस्कृतिमाथि उठेका विषयवस्तुहरू जो उहाँले भन्नुभयो अघि, तामाङ भाषालाई र नेपाल भाषालाई कामकाजी सरकारी भाषाको रूपमा कार्यान्वयनको लागि बागमती प्रदेश सरकारले घोषणा गरिसकेको छ।
कहाँ प्रयोग भएको छ? मन्त्रीज्यूलाई हामीले उठाउनु पर्ने कुरा थियो, उहाँ जानुभयो। आज तपाईँ कुनै चौकीमा, कुनै सरकारी अफिसमा जानुभयो भने मातृभाषा प्रयोग नगर्नुहोस्, नेपाली भाषा प्रयोग गर्नुहोस् भने अझै पनि त्यो भित्तामा सूचनाहरू टाँसिराखेको छ। यो कुरा कार्यान्वयनको निमित्त हामीले आज भन्नुपर्ने थियो, उहाँ हिँड्नुभयो। अब हामीले हाम्रो कार्यक्रमको अतिथिहरू बोलाउँदा पनि कार्यक्रममा समय खेर नजाने गरेर बेसिद्ध हामीले अतिथिहरूलाई बोलाइराख्ने, हाम्रा समयहरू खर्चिने र कार्यक्रममा उपस्थित नहुने त्यो सङ्घ संस्था र त्यो नेतृत्वहरू हाम्रो नेतृत्व हुन सक्छ कि सक्दैन? के त्यसो भने ग्याल्बो लोसार चाहिँ अब तामाङ समुदायभित्र मान्ने जो हिमाली महायान बौद्ध धर्मावलम्बीहरूको हो कि होइन भन्ने कुरा पनि यहाँ उठ्न सक्छ, किनकि हाम्रा धेरै अतिथिज्यूहरू यहाँ बिचमा हुनुहुन्न। त्यो कारणले पनि म के अनुरोध गर्न चाहन्छु भने सबै हाम्रा चाहे तामाङ समुदायले भर्खरै केही समय अगाडि मानेको सोनाम लोसार, त्यसै गरी अहिले हामीले मान्दै गरेको यो ग्याल्बो लोसारको कुरा गर्दै गर्दा यहाँ हामीले विवाद गर्नुपर्ने, एकले अर्कालाई हामीले यहाँ चाहिँ ठोली बोली गर्नुपर्ने र यहाँ कुरा उठाउनु पर्ने कुनै विषयवस्तुहरू म देखिन्न होला। हामी जन्मदै कोही पनि कुनै पनि हिसाबले परिपूरक भएर पूर्ण रूपमा हामी सबै विज्ञ भएर आएको अवस्था छैन। हामी इतिहासको कालखण्डमा हाम्रा थुप्रै इतिहासहरू धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, भाषा सबै सबै हिसाबले यो देशका राज्यकीकरणको नाममा सबै चिजहरू नष्ट भएको अवस्था थियो र आज हामी यो जागरण अभियानको क्रममा हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो लोसार कहिले टुडी खेलमा, कहिले यो राष्ट्रिय नाचघरमा, कहिले बौद्धमा र कहिले कहाँ कहाँ कसरी विक्षिप्त ढङ्गले एकता नभइकन अनेकतामा विभाजित भएर अगाडि बढिरहेको छ। हो, यही बीचमा हामी एकता चाहन्छौँ र एकताको निमित्त अघि नै यहाँ धेरै कुराहरू उठिरहेको छ। आज प्रवीण तामाङले मात्र बोलेर होइन, आज कुनै धर्मगुरुले मात्र होइन, विशेष गरेर हाम्रा समाजमा भएका यो क्षेत्रका विज्ञहरू र यो भित्र नमिलेका कुराहरू, यो भित्र मिलाउनु पर्ने कुराहरू र कहाँ कहाँ कसरी यसका इतिहासका पाटोहरूलाई हामीले फेरि पुनर्लेखन गर्नको निमित्त सबैजना तयार भयौँ भने हामीले हाम्रो एकतालाई पक्कै पनि हामीले एकताको रूपमा फेरि आगामी दिनमा अगाडि बढ्न सक्छौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म धेरै कुराहरू यहाँ राख्न चाहन्न। पक्कै पनि हामी कम छौँ, तैपनि प्रतिनिधिमूलक छौँ र सबैजनाले हामीले आज जो जहाँ जसरी रहे पनि हाम्रा जीवन, हाम्रा जातिको मूल्य र मान्यतामा आधारित भएर हामी सबैजना हातेमालो गर्दै एकताको बिचबाट अगाडि बढौँ। यही यहाँहरूको बिचमा आफ्नो भन्नु राख्दै म राष्ट्रिय ग्याल्बो लोसारको हार्दिक शुभकामना फेरि व्यक्त गर्दै यहाँको बिचबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला तुजेछ।
धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइसहित यो शुभकामनाको लागि राष्ट्रिय तामाङ घेदुङका महासचिव अर्थात् गौराई प्रबिन बलज्यूलाई हार्दिक विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला मैले देखेँ।